महिनौ दिन हुँदा पनि त्यो एउटा जाँचबुझ आयोगले एउटा प्रतिवेदन पेश गरेको छ अरे अहिले भन्ने सुनिन्छ। त्यो जाँचबुझ आयोगले आफै झुन्डिएर मरेको छ भन्छ अरे। अनि प्रहरी कस्टडीभित्र कसरी मान्छे झुन्डिएर मर्छ? श्रीकृष्ण विकको प्रहरी हिरासतमा हत्या भयो, यो शङ्कास्पद छ। मानौ कि श्रीकृष्ण विकलाई प्रहरी हिरासतमा हत्या भयो। प्रहरी हिरासत भनेको सबैभन्दा सुरक्षित ठाउँ हो। यो कसैले पनि पत्याउन नसक्ने काम जुन प्रहरी हिरासतभित्र भयो, यो काम एउटा एकदम निन्दनीय घटना घटेको छ। यो कुरालाई सरकारले पनि गम्भीर लिइरहेको छैन। हामी के भन्न चाहन्छौँ भने प्रहरी हिरासत भनेको सबैभन्दा सुरक्षित ठाउँ हो। त्यो ठाउँमा आज चाहिँ श्रीकृष्ण विकको हत्या भयो। हत्या भएर पनि उहाँकी आमा यो माइतीघर मण्डलामा मनभरि पीडा, गहभरि आँसु लिएर बसेको आज महिनौ दिन भइसक्यो। महिनौ दिन हुँदा पनि त्यो एउटा जाँचबुझ आयोगले एउटा प्रतिवेदन पेश गरेको छ अरे अहिले भन्ने सुनिन्छ। त्यो जाँचबुझ आयोगले आफै झुन्डिएर मरेको छ भन्छ अरे। अनि प्रहरी कस्टडीभित्र कसरी मान्छे झुन्डिएर मर्छ? त्यहाँ के झुन्डिने साधन हुन्छ? के त्यो चाहिँ श्रीकृष्ण विकसँग केही साधन थियो? त्यस्तो पनि कहीँ भन्न पाइन्छ लाजमर्दो कुरो। त्यही भएर श्रीकृष्ण विकलाई छिटोभन्दा छिटो न्याय मिलोस्। आज उहाँकी मम्मी माइतीघरमा बसेको धेरै दिन भइसकेको छ। यो घटनालाई चाहिँ सरकारले ध्यान दियोस्, होइन भने अब हामी देशको विभिन्न ठाउँमा जातीयताकै कारण विभिन्न घटनाहरू घटिरहेका छन्। यो घटनालाई लिएर अब हामी सडकमा सडक तताउने कोसिस गरिरहेका छौँ। यदि सरकारले सुनेन भने पनि हामी सडक तताउने छौँ र सडकबाटै न्यायको लागि हामीले सरकारलाई न्याय दिनलाई बाध्य बनाउने छौँ भन्न म चाहन्छु।